कार्यक्रम सुरु गर्ने हाम्रो पुरानै बानी भएकोले सबैभन्दा पहिले राष्ट्रगानप्रति सम्मान व्यक्त गरिदिनु हुन यहाँहरू सबैमा विनम्र अनुरोध गर्दछु। भर्खरै एउटा म्यासेज प्राप्त गरेको छु। भारतीय प्रधानमन्त्री महामहिम नरेन्द्र मोदी बाहिर आइसक्नु भएको जानकारी प्राप्त गरेको छु। कृपया सिस्नो पानीका कोही सदस्य बाहिर हुनुहुन्छ भने उहाँलाई भित्र ल्याइदिनु हुन म विनम्र आग्रह गर्दछु।
जुद्धे जर्मन जाँदाखेरि म जनकपुर जान्छु, जुद्धे जर्मन जाँदाखेरि म जनकपुर जान्छु, कुवेत र कतार कोरिया कालीकोटलाई ठान्छु, रोल्पा जान्छु रसिया भन्छु अचम अमेरिका, पेरिस पनि लाग्छ मलाई पाल्पा भन्दा फिका, पेरिस पनि लाग्छ मलाई पाल्पा भन्दा फिका। पुर्ने पोल्यान्ड हर्के हल्यान्ड, पुर्ने पोल्यान्ड हर्के हल्यान्ड, मै मोरलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड।
आजका यस कार्यक्रमका प्रमुख अतिथि महामहिम नरेन्द्र मोदीलाई हाम्रो संस्थाको तर्फबाट स्वागत गरिदिनु हुन, माला पहिराएर स्वागत गरिदिनु हुन म सिस्नो पानी नेपालका सबैभन्दा दुब्ला पातला यानि कि बिलन्दारी सदस्य देवी घिमिरेज्यूमा सनम्र अनुरोध गर्दछु।
दिल्लीलाई दिबी पर्यो भक्ते भासियो, दिल्लीलाई दिबी पर्यो भक्ते भासियो, भोको पेट बोकी आफू देशमै हाँसियो, ग्रिन कार्ड पायो गोविन्देले डाइना बिहे।
अबको क्रममा भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई चिठी लेखेर पठाउन लाग्दै गर्दा मोदी नै नेपाल आउने भइसकेपछि त्यो चिठी यहीँ सुनाउँछु भन्ने जमर्को गर्नुभएको छ सिस्नो पानी नेपालका अध्यक्ष लक्ष्मण गामनागेले। मोदीजी नेपाली कम बुझ्ने, गामनागे हिन्दी कम जान्ने भएका कारणले हामीले दुईटै भाषालाई सहयोग गर्ने गरी नेन्दी भाषा अथवा नेपाली र हिन्दीको ककटेल भाषालाई प्रयोग गरेका छौँ। अबको चरणमा भने म निम्त्याउँछु लक्ष्मण गामनागे।
महामहिम स्वस्ति श्री महामहिम मोदी दादाको सेवामा नमस्कार। आगे यताउताका नातेदार पडोसी, पल्ला घरे बेगम भाउजू, ओल्ला घरे शरीफ अङ्कल, माथला घरे जिपिङ काका, उता घरे वाङचुक भाइ, खोलापारीका मुन मामा लगायत सबको सम्झना एवं प्यार। अचानक मोदी दादा ने हल्का हल्का दादागिरी देखा के हमारा घरमा आउने गोरेटोमा तगारो लगा के बाटो थुन के बोलचालै बन्द करके गुमनाम थचिएकोले यो खत लेख्नु परेको है। पोहोर साल हाम्रोमा आउँदा त दादा ने बहुत उल्का किया था। कनी कुथी हाम्रै भाषामा भाषण गर्ने से हम खुसी से दङ्ग परेका था। दादा ने सडक सडकमै हमको गमलङ्गै अगालो हालेर छातीमै टाँसा था। ओल्ला गाउँ पल्ला गाउँ पुगेर पनि हमारा खुब प्रशंसा गर्नुभएका था। हामीले दादाको जय जयकार गरेको था।
दादाले दिलैदेखि हामीलाई प्यार किया होला भनेको त दादाले त नाटक पो गर्नुभएको रहेछ भन्ने लागेर आज हमको बहुत दुःख लागेको है। यसमा आपका क्या विचार है? हामीलाई हाम्रो छिमेकी चौडा छातीवाला मन पर्ता है। हाम्रो छिमेकीलाई कसैले गाली गरेगा तो हमको अच्छा नहीं लगेगा, परन्तु आप तो सबैसे गाली खाने काम मात्रै करता है। कभी ओल्ला घरे अन्तरेको अत्याउँता है, कभी पल्ला घरे जन्तरेको तर्साउँता है, कभी कसैलाई घुर्चता है, कभी कसैलाई छिर्के लगाता है, कसैलाई कुइनाले हिर्काउँता है, कसैलाई गुलेली ताक्ता है। यति साह्रै गर्नु त अच्छा नहीं होता है ना दादा। दादाको अरू कुरा हामीलाई राम्रो लगता है, दादाको भाषण, दादाको व्यक्तित्व बहुत अच्छा है, लेकिन हाम्रो घर परिवारमा धुर पस्कर खटन पटन गरेको हमको नहीं मन लगता है। हमारा घरमा छिरकर फलानु छोरालाई गौरी खेत दे, फलानुलाई फलानु ठाउँको बारी दे, जेठी छोरीलाई दाइजो दे, माइलीलाई नदे भनकर हाम्रो पारिवारिक मामलामा दखल करना क्या अच्छा बात है दादा? हम आपको घरमा घुसेर ऐसे बात गर्यौँ भने आपको कस्तो लगेगा बताइए? आपले जे जे भनता है त्यही तै हामीले मान्नै पर्ने भन्ने कुन किताबमा लिखा है? आप तो छिमेकी पो है, मालिक नहीं है। तेसीमा बुढा, यो गाली होइन, तेसीमा का मतलब त्यही सीमा भनेको। हामी चाहन्छौँ हमारा छिमेकी स्ट्रङ हो, लेकिन ईमानदार भी हो। संसारभरि उसको नाम चलोस्, लेकिन दुर्नाम नै चलोस्। सहयोगी होस्, कपटी नै होस्। हाट बजार जाने बाटो नै थुनोस्, सिमानाको भित्तो नै ताछोस्, आफ्नो आली अग्लो पारेर अरूको खेत नै डुबाओस्, आवश्यक पर्ने पर छिमेकीहरूका लागि आवाज उठाओस्। छिमेकी साथीभाइ भनेको मर्दाको मलामी, बिहेको जन्ती हुन पर्ता है। पडोसी भएपछि एकअर्काको घरमा नुन, बेसार, तेल, चामल ऐँचो पैँचो गर्न सकिँदा है, किनबेच सट्टापट्टा गर्न सकिँदा है, छोराछोरीका बिहेबारी पनि गर्न सकिँदा है। रोटी बेटीका नाता भनेको यही त है। लेकिन त्यसो भन्दैमा घर ज्वाइँलाई छोरो बनाएर अंशै दे भनेर दबाब दिन त नै मिल्ता हैन दादा। सल्लाह सहयोग गर्ने बहानामा पडोसीको घरमा घुसकर गरगहना, भात भान्सा, बाकस, आलमारी, दाउराका हार, पानीका गाग्रा, मकैका झुत्ता, बारीका फलफुल और सागपाततिर आँखा लगना तो अच्छा बात नहीं है ना दादा। छिमेकी भएपछि सरसल्लाह देना तो ठीक है, लेकिन सल्लाह मानेन भनेर मुड्की उज्याउनु त बुरी बात है ना दादा। तलबै दिएर दादालाई सल्लाहकारमा हमने नियुक्त किया तो नहीं है क्या रे? दादाजी, केही दिन से हमें एक बात बहुत अचम्म लग रहा है। यसपालि हाम्रा नेताहरूले आपका सल्लाह नमानेको साँच्चै है दादा? आपका दबाब नमानी आफैले संविधान जारी गरेकै है? पत्याउनै बहुत मुस्किल होता है, सपना जैसा लग रहा है। दूसरा बात, अभी अभी आपने नाकाबन्दी जो खोल्नु भएको है, के कुनै शर्त सहमति नभइकनै खोला है त? इसमें भी मलाई त शङ्का लाग्ता है, है कि नहीं है? अंत में दादालाई सबके साथ मित्रवत सम्बन्ध के लिए हात बढाउन हार्दिक अनुरोध। ए साँच्ची, हार्दिक भन्दा हार्दिक पटेल का याद आया। दादाकै फ्ल्याट में रहने वाले 22 वर्षे ठिटो ने मोदी दादा को हाराबारा खेलाकर फनफनी रिङ्गटा लगाया रे, होइन दादा? सुना है पछि दादा ने उसलाई पकड़ के जेल पठाया। दादाकै घरभित्र पनि कहाँ सब कुछ ठिकठाक है र? कति ठाउँमा अशान्ति है, गरिबी है, पक्षपात है, रक्तपात है, विद्रोह है, दङ्गा है, हिंसा है। कति परिवारकै मान्छेहरू दिनदिनै मर रहा है, है कि नहीं है? घरभित्रै सबैलाई चित्त बुझाउन सकेको नहीं है। आप सब छिमेकीहरूलाई तह लगाउन खोज्ता है, तब मुस्किल त पर्ता ही है ना दादा। गुस्सा आकर कुनै दिन छिमेकीहरू मिलकर उल्टै आपको घेराबन्दी गरे, दादा का व्यापारको नाकाबन्दी गरे भने आपको भी तो अप्ठ्यारो होगा। विचार गरिए दादा, सोचिए। अंत में हम आपको मनको कुरा बताता हूँ कि छिमेकीमा सबैले सबैको सम्मान गरेर बस्ना पड़ेगा है। केही समस्या आएगा तो कहिले तपाईका घरको आँगनमा, कहिले हाम्रा घरको पिँढीमा गुन्द्री बिछा के पलेटी कसकर छलफल करेंगे।
कहिले दाल रोटी खाँदै, कहिले मकै भटमास और गुन्द्रुकको अचार खाँदै बात करेंगे। ऐसे करना ठीक है कि नहीं है दादाजी? हमारा मन का बात आपको कैसा लगा? बुरी लगी तो लगी, मैं सरी बोलने वाला नहीं हूँ। धन्यवाद, प्रणाम, जय नेपाल। धन्यवाद।
धन्यवाद लक्ष्मण गामनागी। हामीसँग यसै क्रममा अब भने म निम्त्याउँछु कवि रामप्रसाद ज्ञवालीलाई अभिशाप विरुद्ध कविताका निम्ति।
कविताको शीर्षक अभिशापका विरुद्ध। मेरो भूमि नदी नाला तँलाई टेक्न दिन्न म, मै लेख्छु जिन्दगी मेरो तँलाई लेख्न दिन्न म। नयाँ नेपालको यात्रा तँलाई रोक्न दिन्न म। कानमा गीत गाएर गालामा टोक्न दिन्न म। नठानेस दास हुँ तेरो, जे गरे नि सहन्छु म। आफ्नो अस्तित्वका लागि युगौँ लडिरहन्छु म। हार्छ नेपाल ठान्दोस्, हार्छ नेपाल ठान्दोस्, वीरता हार्छ पो कहाँ। कसरी हार्छ यो राष्ट्र, म जिउँदैछु अझै यहाँ।
धन्यवाद डाक्टर रामप्रसाद ज्ञवाली। मर्नु परे म नै मर्छु, देश यो मर्न दिन्न म। मलाई नवीन चिरागको एउटा गजलको याद आएको छ। कसैको तस्बिर कसैको घर जलाउन हुँदैन, कसैको तस्बिर कसैको घर जलाउन हुँदैन, कसैको आस्था कसैको मन्दिर ढलाउन हुँदैन। अरिङ्गाल बिच्छी चलाए हुन्छ चकचकेहरूले, अरिङ्गाल बिच्छी चलाए हुन्छ चकचकेहरूले, घाउको खाटो अर्काको माटो चलाउन हुँदैन, घाउको खाटो अर्काको माटो चलाउन हुँदैन। अबको क्रममा भने म निम्त्याउँछु कवि राजेन्द्र सलभ।
होइन हो, यो दाइले किन हेप्छ मलाई? सानो छु भन्दैमा हेप्नै पर्छ र? उसको सधैँ भलो नै चिताउँछु, ठुलो हुनुको सम्मान पनि गरेकै छु, तै किन ऊ मेरो खुसी देखिसहँदैन? आफ्नो धर्म बिर्सेर मेरो घरमा आगो बालेर ताप्न खोज्छ। तर ऊ बिर्सिन्छ, आगोको कुनै धर्म हुँदैन, भोलि उसको घरमा पनि सल्किन सक्छ यो आगो।
धन्यवाद राजेन्द्र सलभ। अब भने यस क्रममा बोलाउँछु सिस्नो पार्टी नेपालका महासचिव, यस कार्यक्रमका संयोजन मन्त्री, जसलाई एक झापड यानि कि 5 अथवा 5 ट्याङ्कर मुक्तकका निम्ति टङ्गा आचार्य।
भुटेको मकै मिठो छ, भेलपुरी खाइँदैन, सयौं थुङ्गा प्यारो छ, बन्दे मातरम गाइँदैन। फुट्न खोज्ने फुटाउन खोज्ने सम्बन्ध हामीलाई चाहिँदैन, लोग्ने स्वास्नीको झगडा पर्दा मित्रले थोक निल्न पाइँदैन। छिमेकीले छिमेकीको छेक्न हुन्न बाटो, धेरै बल्याङ पछारिन्छ बन्न खोज्ने बाठो, काफी हुन्छ हात्ती खेद्न मसाला र लाठो, तेलसँग साटिँदैन नेपालको माटो। हिमाल हाम्रो माथि हो, तराई हाम्रो छाती हो, मालिक होइन भारत हाम्रो केवल एउटा साथी हो, सज्जन हुन्जेल साथी हो, नत्र धुर्बे हात्ती हो। सक्दैनौ हामी मधेसलाई सीतालाई जस्तो अन्माउन, नखोज मोदी नेपालमा लेन्डुप दोर्जे जन्माउन। हिमाली हावा काफी छ दुखेको देश हम्काउन, हाम्रालाई घाँस नखुवाउनु अब चाहन्छौ तिमीलाई सम्झाउन। गणतान्त्रिक नेपालको जारी भयो विधान, बेहुली झैँ सिँगारियो बीआईसीसी भवन। शीर्षस्थले देश निम्ति जब घुँडा धसे, बाहुन दलित जनजाति ताली पिट्न बसे, लिम्बू भाइले यादव दाईलाई उचालेर दियो। संविधानको घोषणा नै समावेशी थियो। धन्यवाद।
धन्यवाद। अब भने यस क्रममा म बोलाउँछु एउटा कविताका निम्ति कवि देवी नेपाल।
मुखमा रामको नाम, बगलीमा तिखा छुरा, विश्वले बुझ्न थाल्यो है मित्रका कपटी कुरा। हाम्रो पानी जवानीमा आँखा गाड्ने अझै कति, झुकेगा नहीं ये माथ हम है हिम सन्तति। कहिले सुस्ता बनी पस्ता उम्लन्छ रक्त बेसरी, कोशी गण्डक भई डस्ता सहन्छ मन के गरी। महेशपुरको माटो उठाई सबले भने, नहीं स्वीकार्य है भैया तुम्हारी दासता हमें। छिमेकी जिउँदा जन्ती मलामी हुन्छ मृत्युमा, भन्थे तर छिमेकी नै बैरी झैँ देखियो यहाँ। ऋषि मन कहाँ हुन्थ्यो व्याधा मनसँगै भए, मृग जीवन है त्रस्त पडोसी भेडिया रहे। रोटी बेटी भनी हिँड्दै नाकाबन्दी गराउने, खुर्द लोटनमा बाँध बाँधी बुद्ध डुबाउने। बुद्ध भूमि यहाँ भन्ने होइन भन्ने कहीँ कहीँ, इमान नाम की चीज है कि थोडा बचा नहीं। पिएर नरको आँसु नरेन्द्र बन्न सक्छ को, लुटेर सबको मोद मोदी हुँ भन्न सक्छ को। भिरी बुद्ध र गान्धीको माला क्षुद्र शरीरमा, अहिंसा शान्ति आदर्श क्रूरता में रहा कहाँ। संविधान पढी आफ्नो सुझाव दिनु बेस छ, गोर्खाल्यान्ड र कश्मीर भन्छन् के त्यो जवाब छ। संविधान पढी आफ्नो सुझाव दिनु बेस छ, गोर्खाल्यान्ड र कश्मीर भन्छन् के त्यो जवाफ छ। छिमेकी घरमा आगो सल्काई मक्ख छौ भने, सोही आग बुझिराख बनाएगा तभी तुम्हें। तिमी अंग्रेजको दास, यता तिमी अंग्रेजको दास, हामी स्वाधीन भइरह्यौँ, पानी पिएर धरतीमा बमसँग भिडिरह्यौँ। गोर्खाली वीरतादेखि विश्व काम्दछ थरथर, है कि नहीं तुम्हें यारौँ थोडा भी मृत्युका भय।
यस पछाडि भने कविता प्रस्तुत गर्दिन म अग्रभागमा रहनुभएका कवि अर्जुन पराजुलीलाई अनुरोध गर्दछु।
ठाउँ ठाउँमा आफ्ना मान्छे भर्ने हो, ठाउँ ठाउँमा आफ्ना मान्छे भर्ने हो, संविधान बनाउने अगाडि सर्ने हो, भनेको माने मान्छ नेपालले, नमाने नाकाबन्दी गर्ने हो। चामल मैले नै दिनुपर्ने, चामल मैले नै दिनुपर्ने, मल मैले नै दिनुपर्ने, राति राति पिउने गङ्गा जल मैले नै दिनुपर्ने, आफू भने एउटा सियो बनाउने काम नगर्ने, आफैले जान्नुपर्ने कि अरूले भनेको मान्नुपर्ने हो, भनेको माने मान्छ नेपालले, नमाने नाकाबन्दी गर्ने हो। किन चाहियो खाद्यान्न? किन चाहियो खाद्यान्न? खाना होइन, किन खानु पर्यो? नखाएर पनि टर्छ छाक, छाकको काम टर्ने हो। किन खानु पर्यो? नखाएर पनि टर्छ छाक, छाकको काम टर्ने हो। भनेको माने मान्छ नेपालले, नमाने नाकाबन्दी गर्ने हो। हिँड न हिँड हल्ला किन गर्ने हो? हिँड न हिँड हल्ला किन गर्ने हो? मोटर नचलेपछि चुपचाप लागेर हिँड्नु पर्ने हो। भनेको माने मान्छ नेपालले, नमाने नाकाबन्दी गर्ने हो। किन चाहियो हवाई इन्धन? किन चाहियो हवाई इन्धन? प्लेन उडाउन होइन। किन उडाउनु प्लेन? पैसा कमाउन होइन। किन कमाउनु पैसा? धनी हुन होइन। किन हुनु धनी? गरिबले त झन् गरिब हुन पो प्रयास गर्ने हो। किन हुनु धनी? गरिबले त झन् गरिब हुन पो प्रयास गर्ने हो।
भनेको माने मान्छ नेपालले, नमाने नाकाबन्दी गर्ने हो। किन चाहियो पेट्रोल डिजेल एम्बुलेन्स गुडाउन होइन? किन चाहियो पेट्रोल डिजेल एम्बुलेन्स गुडाउन होइन? किन गुडाउनु एम्बुलेन्स बिरामी बोक्न होइन? किन बोक्नु बिरामी अस्पताल लान होइन? किन लानु अस्पताल मान्छे बचाउन होइन? किन बचाउनु मान्छे आखिर एक दिन मर्ने हो? किन बचाउनु मान्छे आखिर एक दिन मर्ने हो भनेको माने मान्छ नेपालले, नमाने नाकाबन्दी गर्ने हो। धन्यवाद।